यहाँहरू सबैलाई जय मसीह, येशूको जय होस्, तपाईँहरूको भलो होस्। बाइबलले हामीलाई के भन्छ भने याकुबको पुस्तक 4 अध्यायको 13 भन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला, व्यापार गरेर नाफा कमाउँला अनि भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। जिन्दगी के छ, तिमीहरू तुवालो हौ र जो केही बेरको निम्ति देखा पर्छ अनि गइहाल्छ। बरु यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने हामी यसो गरौँला, हामी बाँचौँला अनि यसो गरौँला उसो गरौँला। तर अहिले तिमीहरू आफ्नो सेकीमा धाग लाउँछौ, यस्तो सेकी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। अब मेरा प्रियहरू, बाइबलले यही भन्छ। धेरै मान्छेहरूले म यो सहरमा जान्छु, म यसरी पैसा कमाउँछु, म यो गर्छु, म त्यो गर्छु, म उसो गर्छु, म यसो गर्छु, म यसो गर्छु। तर बाइबलले भन्छ तिमी के आइपर्ने हो जान्दैनौ, तिमी तुवालो हौ, कस्तो भइपरि आउने हो तिमीलाई थाहा छैन। प्रियहरू, तपाईँको जीवन तपाईँको हातमा छैन, सृष्टिकर्ताको हातमा छ। भजन सङ्ग्रह 103 अध्यायको 14 भन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झिनुहुन्छ। मानिस त उहाँको दृष्टिमा धुलो हौँ। प्रियहरू, हामीले आफैले चाहेर केही पनि गर्न सक्दैनौँ। बाइबलले यो पनि भन्छ कि तिमीहरूले चाहेर कपालको केस कालो कि सेतो केही पनि गर्न सक्दैनौ। त्यसले गर्दाखेरि हाम्रो जीवन उहाँलाई सुम्पिनुपर्छ अनि परमेश्वरले चाहे जस्तो मनपर्दो बनाउनुहुन्छ। प्रियहरू, बाइबलमा यहाँनिर भनिएको छ यशैया 64 अध्यायको 8, तापनि अब हे परमप्रभु तपाईँ हाम्रा पिता हुनुहुन्छ अनि हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ अनि हामी सबै तपाईँकै हातका सिप हौँ। अनि कुमालेले माटोलाई कस्तो बनाउने, परमेश्वरको दृष्टिमा हामी माटो हौँ, उहाँ कुमाले हुनुहुन्छ। एउटा यो दृष्टान्त हो। अनि कुमालेले कस्तो मन लाग्यो त्यस्तै बनाउन चाहन्छ। त्यसले गर्दाखेरि तपाईँ र म माटो भएर म यस्तो हुन्छु, म यस्तो गर्न चाहन्छु, म उस्तो, म यस्तो, म यहाँ चाहन्छु भने आफै योजना नबनाउनुहोस्। परमेश्वर पिता तपाईँको इच्छा के छ, तपाईँ के गरेको चाहनुहुन्छ भनेर उहाँको इच्छा हामीले खोज्नुपर्छ। हामी कुमाले होइनौँ, उहाँ कुमाले हुनुहुन्छ, हामी माटो हौँ। उहाँले मनपर्दो बनाउनुहुन्छ। एर्मियालाई एकपटक परमेश्वरले भन्नुभयो, ए एर्मिया, अनि एर्मियाले भने हजुर, जा तल कुमालेको घरमा जा, म तँलाई एउटा सबक सिकाउँछु, एउटा पाठ सिकाउँछु। त्यसपछि एर्मिया तल कुमालेको घरमा गए अनि कुमालेले चाहिँ माटोको भाँडो बनाउँदै थियो। एर्मिया 18 अध्यायको 1 देखि 6 सम्म त्यो कुरा पाउनुहुन्छ। 4 पदमा त्यसले चक्कामा केही बनाइरहेको थियो 3 पद अनुसार, अनि 4मा तब त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो अनि यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। परमप्रभुको वचन फेरि एर्मिया कहाँ आयो, हे परमप्रभु इजरायलको घराना, यस कुमालेले गरे चाहिँ के म तँलाई गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस् भनेर भन्छ। त्यस कारणले अब तपाईँले म यहाँ जान्छु, म यसो गर्छु, म त्यसो गर्छु भन्ने होइन। प्रभुको अनुग्रह भयो भने, परमेश्वरको इच्छा भयो भने म यसो गर्नेछु, म उसो गर्नेछु भन्नु होला प्रियहरू। किनभने हामीले परमेश्वरलाई नसोधिकन आफ्नो इच्छामा अगाडि बढ्नु एउटा पाप हो। परमेश्वरले बाबेलको धरालाई हेर्नुभयो एकपटक, त्यहाँका मानिसहरू होइन, उत्पत्ति 11 अध्यायमा लौ हामी जाउँ it पोलौँ, लौ हामी जाउँ धरहरा बनाऊँ स्वर्गसम्म, ल हामी यसो गरौँ, लौ हामी एकजुट हौँ, लौ हामी कतै नछरियौँ, लौ हामी लौ हामी भन्नुभयो। त्यसपछि परमेश्वरले तिमीहरूको लौ हामी हामीलाई मन परेन, परमेश्वरको इच्छा भयो भने यसो गरौँला भन्नुपर्ने थियो, तर तिनीहरूले लौ हामी यसो गरौँ, लौ हामी यसो गरौँ, लौ हामी यसो गरौँ मात्रै भने। त्यसपछि परमेश्वर माथिबाट आएर तिनीहरूको भाषा खलबलाइदिनु भयो। अनि त्यसपछि उनीहरू सबै छरपष्ट भए, उनीहरू बाबेल भयो, गोलमाल भयो, समस्या भयो। त्यसले गर्दाखेरि प्रभु हाम्रो जीवन उहाँलाई बनाउन दिउँ, उहाँले बनाउनु भएको होस्। पिता तपाईँले मेरो जीवन बनाउनुहोस्, तपाईँ कुमाले हुनुहुन्छ, म माटो हुँ, मेरो मनपर्दो होइन तपाईँको मनपर्दो बनाउनुहोस्, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, मेरो चाहना होइन तपाईँको चाहना पुरा होस्। तपाईँ कुमाले, म माटो हुँ, मलाई बनाउनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई तपाईँको खाँचो छ। म त तुवालो जस्तै हो मेरो दृष्टिमा, म त माटो जस्तै हो, म केही पनि गर्न सक्दिनँ, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर पुकारिहाल्नुहोस्। अहिले नै येशूलाई आफ्नो जीवन सुम्पिनुहोस्, येशूलाई प्रभु र मुक्तिदाता बनाउनुहोस्, येशूको हक तपाईँको जीवनमा लागोस्, तपाईँको खुसी होइन येशूको खुसी तपाईँको जीवनमा पुरा होस्। जय मसीह। येशूले तपाईँलाई आशिष दिउन्, शान्ति दिउन्, तपाईँको वृद्धि गरून्, फल्दो फुल्दो बनाउन्। येशूको जय होस्, तपाईँको भलो होस्। जय मसीह।